Self worth is determined by you, अर्थात् हाम्रो आत्ममूल्य हामी आफैमा निर्भर हुन्छ। नमस्कार दर्शकवृन्दहरू, आज म यान्सी लामा, गोल्डन पिक हाई स्कुलकी कक्षा 9 की छात्रा यस हिँड्दा हिँड्दै कार्यक्रममा उपस्थित छु र सबै दर्शकवृन्दहरूलाई स्वागत गर्दछु। तपाईँहरूलाई थाहा नै छ होला हामीले यस कार्यक्रममा के गर्छौँ भनेर त होइन? हो नि, हामीले यस कार्यक्रममा नयाँ ठाउँ भ्रमण गर्ने र नयाँ साथीहरूका प्रतिभा प्रस्तुत गर्नेछौँ। र आज हाम्रो साथीहरू Golden Peak High School, Saraswati Nagar Street, 53बाट आएका छन्। र आज हाम्रो डेस्टिनेसन कता हो भनेर तपाईँहरूले गेस गर्न सक्नुहुन्छ? आज हाम्रो डेस्टिनेसन छ नक्साल street, NAFA, Nepal Academy of Fine Arts, जहाँ हामीले नेपाल आर्ट एक्जिबिसन हेर्नेछौँ। So let's move, friends.
जिन्दगी एउटा साइकल जस्तै हो, जसलाई चलाइरहनको लागि त्यसलाई सन्तुलनमा राख्न सिक्नुपर्छ। नमस्कार साथीहरू, म माधवी केसी, गोल्डन पिक हाई स्कुलबाट कक्षा 6 की छात्रा आज हजुरहरू सामु उपस्थित भइसकेकी छु। आज म हजुरहरूलाई यो हिँड्दा हिँड्दै कार्यक्रमको रमाइलो बस यात्राको सेगमेन्टमा हार्दिक स्वागत गर्न चाहन्छु। Everybody has a talent and nobody is useless, अर्थात् सबैसँग आफ्नो प्रतिभा हुन्छ र कोही पनि बेकार हुँदैन। साथीहरू, आज हजुरहरूलाई थाहा नै होला आजको यस प्रोग्राममा के के हुन्छ भनेर। यदि थाहा छैन भने हजुरहरूले चिन्ता लिनु पर्दैन, म भनिदिइहाल्छु नि। आजको यस सेगमेन्टमा हामी गोल्डन पिक हाई स्कुलमा अध्ययनरत विद्यार्थीहरूभित्र लुकेर रहेको प्रतिभाहरू आज हामीले हजुरहरू सामु प्रस्तुत गराउनेछौँ। अब मेरो कुरामा कति पनि ढिला नगरिकन यो कार्यक्रम सुरु गरौँ है त। Music can heal the wound that can not be healed by the medicine, अर्थात् औषधिले निको पार्न नसकिने घाउ सङ्गीतले निको पार्दछ। अब यस्तो मौसममा सङ्गीत सुन्दा कस्तो होला त साथीहरू? अब त्यही दृश्य देखाउँदै म हजुरहरूको सामु मेरो साथी नवाङ शेर्पालाई एउटा गीत गाइदिन अनुरोध गर्दछु। आउनुहोस्, उहाँलाई स्वागत गरौँ।
नमस्ते, मेरो नाम हो नावाङ ग्याल्मो, म कक्षा 6 को छात्र हो। म आज तपाईँहरूलाई छोटो र मिठो सङ्गीत सुनाउन गइरहेको छु। मेरो गीतको नाम हो बस सुन्दरी। बस सुन्दरी ठन्डी महिना जाडो छ, ए रातो नि गाला चरी परेछ। बस सुन्दरी ठन्डी महिना जाडो छ, ए रातो नि गाला चौरी परेछ। तालको पानी माछीले खानी प्रेमसित जाने कि नजाने, तालको पानी माछीले खानी प्रेमसित जाने कि नजाने। सम्झना बिर्सन सललल, झमझम पऱ्यो बिर्सन सललल, सम्झना बिर्सन सललल, झमझम पऱ्यो बिर्सन सललल। मायाको डोरीले तिमीलाई बाँधौला, मायाको डोरीले तिमीलाई बाँधौला, सम्झना बिर्सन सललल, झमझम पऱ्यो बिर्सन सललल। धन्यवाद।
आहा, कति राम्रो गीत! मलाई त यो गीत सुनेर कस्तो राम्रो लाग्यो। अब फेरि अलिकति पनि ढिला नगरिकन अर्को प्रस्तुतितिर लागौँ है त। अब अर्को प्रस्तुतिको लागि आउँदै हुनुहुन्छ सुरक्षा तामाङ र उहाँले एउटा छोटो कविता वाचन गर्न गइरहनु भएको छ। आउनुहोस्, उहाँलाई पनि स्वागत गरौँ।
नमस्कार सबैजनालाई। गोल्डन पिक हाई स्कुलमा अध्ययन गर्ने कक्षा 9 का छात्रा सुरक्षा तामाङ हजुरहरूको सामु छोटो र मिठो कविता भन्न गइरहेको छु र मेरो कविताको शीर्षक रहेको छ आमा। ल अब सुरु गरौँ है त। तिमी फुल भन्छौ मलाई, तिमी फुल भन्छौ मलाई, म कोपिला बिनै मरे भने। तिमी रस भन्छौ मलाई, तिमी रस भन्छौ मलाई, म भमरा बनी हराए भने। सुन्दर छ संसार तिमी बासना भन्छौ मलाई, सुन्दर छ संसार तिमी बासना भन्छौ मलाई, म फुल्न नपाई ओइलाए भने। उज्यालो हुन्छ दिन अँध्यारो किन रात, म भोलि हुन्छु भन्ने छैन, चाहेको मात्र तिम्रो साथ। उज्यालो हुन्छ दिन अँध्यारो किन रात, म भोलि हुन्छु भन्ने छैन, चाहेको मात्र तिम्रो साथ। यदि हुन्थ्यो भने मेरो, यदि हुन्थ्यो भने मेरो, म सबै थोक दिन्थेँ, तर आमा आज नै किन छैन मेरो शिरमा तिम्रो हात, आमा आज नै किन छैन मेरो शिरमा तिम्रो हात। म सम्झन्छु त्यो मेरो अन्तिम रात, आमा म सम्झन्छु त्यो मेरो अन्तिम रात। आमा म चाहन्छु कि हरेक जन्म तिम्रै साथ। धन्यवाद।
वाउ वाउ वाउ, कस्तो राम्रो पोइम। मलाई त यो कविता सुनेर एउटा कविताको पो याद आयो त साथीहरू। ल भन्छु है त, यो कविताको शीर्षक रहेको छ मातृभूमिको आवाज र यो कविताको लेखक हुनुहुन्छ देवी नेपाल।
म देश सिङ्गो म हुँ चन्द्र सूर्य, म भेष तिम्रो म हुँ पूर्ण चित्र। छैनन् पराई सब भाइ भाइ, आमा पुकार्छन् सबले मलाई। संस्कार बाँचे पछि देश बाँच्छ, मनुष्य हाँसे परिवेश हाँस्छ। उनेर माला अब फुललाई सिँगार्न आऊ श्रमले मलाई। साथीहरू, हजुरलाई यो मेरो कविता कस्तो लाग्यो त? हजुरहरूसँग बोल्न त धेरै मन थियो नि, तर के गर्नु, समयले साथ दिएन। तर हजुरहरूले चिन्ता लिनु पर्दैन, म जस्तै अझै प्रस्तुतिहरू बाँकी नै रहेका छन्। अब म माधवी केसी, कक्षा 6 की छात्रा, जीवनको उद्देश्य उद्देश्यकै जीवन हो भन्दै हजुरहरू सामु बिदा हुन चाहन्छु। धन्यवाद।
नमस्कार सबैजनालाई। तपाईहरूलाई हाम्रो बस यात्रा कस्तो लाग्यो? पक्कै पनि रमाइलो लाग्यो होला, होइन त? यो हाम्रो बस यात्रा साथ हामी हाम्रो डेस्टिनेसनमा आइपुगिसकेका छौँ। र यो ठाउँको नाम रहेछ नासा स्ट्रिट नाफा आर्ट ग्यालरीमा भइरहेको आर्ट एक्जिबिसन। आज हामी हाम्रो साथीहरूको कला हेर्छौँ, नाच्दै गाउँदै र नयाँ नयाँ कुरा सिक्दै हामी अगाडि बढ्छौँ। त्यसैले हामीलाई साथ, सपोर्ट र माया दिनुहोस्। Say yes to new adventure, don't be scared to anything, be happy and good भन्दै म इस्लिया गुरुङ, कक्षा 5 की छात्रा, तपाईँहरूसँग बिदा लिँदैछु। धन्यवाद।
र आज यस ठाउँको बारेमा अझ थप जानकारी दिन आउनुभएका छन् नाफाका मेम्बर सेक्रेटरी देवेन्द्र थुम्केलीज्यू। नमस्कार सर, तपाईँलाई यस हिँड्दा हिँड्दै कार्यक्रममा स्वागत छ।
धन्यवाद।
र तपाईँले हामीलाई यस ठाउँको बारेमा हाम्रो र हाम्रो दर्शकवृन्दहरूलाई अझ थप जानकारी दिन अनुरोध गर्दछु।
यो नेपाल ललित कला प्रज्ञा प्रतिष्ठानले राष्ट्रिय ललित कला प्रदर्शनी गरिरहेको छ। यो नेपाल ललित कला प्रज्ञा प्रतिष्ठानको परिसर नक्सालमा यो गणतन्त्र दिवसको अवसर पारेर हामीले नेपालका सातै प्रदेशमा रहेका विभिन्न कलाका विधाहरूलाई यो प्रदर्शनीमा राखेका छौँ। यहाँ चित्रकला, मूर्तिकला, हस्तकला, लोककला, परम्परागत कला अनि अन्य सृजनात्मक कलाहरू जो विश्वमा चलेका कलाका विभिन्न विधाहरू छन्। यहाँ art photography, video art, performance art, प्रतिस्थापन कला लगायतका फोटोग्राफी, कार्टुन, क्यारिकेचर लगायतका कलाकृतिहरू पनि यहाँ राखिएको छ। यहाँ परम्परागत मूर्तिकला छ, परम्परागत चित्रकलाहरू छन् र लोककलामा पनि मिथिला कला, अवधी कला, भोजपुरी कला, थारू लोककला लगायतका लोककलाहरू पनि यो प्रदर्शनीमा राखिएको छ। यो प्रदर्शनीमा नेपालमा चलेका कलाका विभिन्न शैलीहरू, नेपालका विभिन्न जात जाति समुदायले बनाउने मौलिक रैथाने कलाहरू यो प्रदर्शनीमा देख्न पाइन्छ।
Thank you for your valuable time, sir.
यहाँहरूलाई पनि धन्यवाद। यो समय र यो प्रदर्शनीको बारेमा जानकारी दिनको लागि यहाँहरू आउनुभयो, यसको लागि यहाँहरू र यहाँहरूको सिङ्गो टिमलाई पनि हार्दिक आभार व्यक्त गर्दछु।
अब साथीहरू, हामीलाई उहाँले त यस ठाउँको बारेमा थप जानकारी त बताइदिनु भइ नै सक्यो नि, तर हाम्रो कार्यक्रम यहाँ नै अन्त्य भएको छैन। अझै हाम्रो साथीहरूको प्रतिभाहरू त हेर्न बाँकी नै छ नि। त्यही भएर म यस सेगमेन्टबाट बिदा माग्न चाहन्छु। So stay tuned.
भनिन्छ नि साथीहरू, our greatest weakness lies in giving up. The most certain way to be successful is always try one more time. अर्थात् हाम्रो सबैभन्दा ठुलो कमजोरी हार मान्नु हो। सफल हुने निश्चित तरिका भनेको सधैँ एकपटक फेरि प्रयास गर्नु हो। नमस्कार सम्पूर्णमा, म शिवानी लुइटेल, गोल्डन पिक हाई स्कुलमा अध्ययनरत एक छात्रा। साथीहरू, talent is something that we all have, but we just need to recognize it. अर्थात् हामी सबैभित्र प्रतिभा हुन्छ, तर त्यसलाई चिन्न सक्नुपर्छ। अब त मैले यति धेरै प्रतिभाको कुरा गरिसकेँ, तपाईँहरूलाई पक्कै पनि थाहा भइसक्यो होला अहिले हामी कुन सेगमेन्टमा छौँ। हो, अहिले हामी अन the spot talent सेगमेन्टमा छौँ। यस सेगमेन्टमा विभिन्न साथीहरूले आफ्नो प्रतिभा देखाउनुहुनेछ। Music is the means of giving form to our inner feelings. अर्थात् सङ्गीत हाम्रो भित्री भावनालाई रूप दिने माध्यम हो। अब यो भन्दै म मेरो एकजना साथीलाई गीत गाउन अनुरोध गर्दछु। आउनुहोस्, उहाँलाई स्वागत गरौँ।
नमस्ते सबैजनालाई, मेरो नाम सोनाम छिरिङ हो। म गीत गाउन गइरहेको छु। निरा जहिले रिसाउने, निरा जहिले रिसाउने, निरा कहिले होला मायासँग माया मिसाउने। निरा जहिले रिसाउने, निरा जहिले रिसाउने, निरा कहिले होला मायासँग माया मिसाउने। मै हो फकाउने, सधैँ मै हो फकाउने, मै रिसाउँदा माया तिम्रो कसले बजाउने। निरा जहिले रिसाउने, निरा जहिले रिसाउने, निरा कहिले होला मायासँग माया मिसाउने। ए दाजु नसमाउ नारीमा, घुम्न म त डिजलको गाडीमा, हिलो लाग्ला नैलनको सारीमा, हिलो लाग्ला नैलनको सारीमा। घर आँगन अनि साथीभाइ, दर्शन नमस्ते सबैलाई, सुख दुःख पनि यस्तै रहेछ, को आफ्नो विदेशमा को पराई, ठुला छ यहाँ एक्लो सोचाइ, आइपुगे म पनि केही गर्नलाई, सबैले सम्झना मनबाट नै, आशा छ मेरो नमरो जै मेरो तन, अहिले यहाँ भयो नि, मनभरि सानानी उतै छ हाम्रो नेपालमा, प्यारो नेपालमा। Thank you.
आहा, कति राम्रो गीत। उसले गीत गाउँदा त मलाई पनि कस्तो गीत गाउन पो मन लाग्यो। के तपाईँहरूलाई लागेन? पक्कै पनि लाग्यो होला। साथीहरू, कवितालाई क्षणका स्मारक भनिन्छन्, अर्थात् कविताहरू मानिसको जीवनका पलहरूको सम्झना हुन्। अब यो भन्दै म मेरो अर्को साथीलाई कविता वाचन गर्न अनुरोध गर्दछु। आउनुहोस्, उहाँलाई पनि स्वागत गरौँ।
नमस्कार सबैजनालाई, मेरो नाम कोशिका बराल हो। म गोल्डन पिक हाई स्कुलको छात्र हुँ। आज म एउटा छोटो कविता वाचन गर्न गइरहेको छु र त्यो कविताको शीर्षक हो मेरो नेपाल मेरो गौरव। सुन्दर छ वातावरण, सुन्दर छ ठाउँ, स्वर्गको टुक्रा हो यो नेपाल नाउँ। सानो भए पनि ठाउँ छ राम्रो, नेपाल हाम्री माता जगत संसार राम्रो। नेपाली हुन पाएकोमा छ गर्व हामीलाई, शिर झुकाउन दिएनन् कहिले जङ्गी निशानले नेपाललाई। गौरव लाग्छ नेपालमा जन्म लिन पाएकोमा, खुसी लाग्छ धेरै नेपाली भई बाँच्न पाएकोमा। चन्द्र र सूर्य अङ्कित झन्डा हाम्रो, चन्द्र र सूर्य अङ्कित झन्डा हाम्रो, लहराउँछ जब यो शान बढिरहन्छ गोर्खालीको। धन्यवाद।
आहा, कति राम्रो कविता। उसले कविता वाचन गरेको देखेर त मलाई पनि कस्तो एउटा कविता पो याद आयो। साथीहरू भन्छु है त, मलाई सुनेर साथ दिनुहोला। मेरो कविताको शीर्षक रहेको छ म नेपाली। हिमाल जस्तो स्वाभिमान भएको, हिमाल जस्तो स्वाभिमान भएको, बुद्धको जस्तो विचार भएको, म वीर गोर्खाली हुँ, म स्वाभिमानी श्रमशील नेपाली हुँ। म एक गोर्खाली हुँ, म श्रमशील स्वाभिमानी नेपाली हुँ। साथीहरू, अब त गीत पनि सुन्यौँ, कविता पनि सुन्यौँ। यस्तो राम्रो वातावरणमा गिटारको ट्युन सुन्दा कति रमाइलो हुन्छ होला है। अब त्यही दृश्य ढल्काउनको लागि म मेरो अर्को साथीलाई गिटारको धुन सुनाइदिनको लागि अनुरोध गर्दछु। आउनुहोस्, उहाँलाई पनि स्वागत गरौँ।
नमस्कार साथीहरू, म अनमोल दना तपाईँहरूको साथी गोल्डन पिक हाई स्कुलबाट आएका कक्षा 8 का आदरणीय छात्र हुँ।
र म विशेष नेपाल गोल्डन पिक हाई स्कुलको कक्षा 7 मा अध्ययनरत छात्र हुँ।
र आज हामी दुई भाइ एउटा गिटारको धुन मिलाउनेछौँ, सुनाउँछु है त। धन्यवाद।
साथीहरू, तपाईँहरूसँग धेरै कुरा पनि गर्नु थियो र धेरै प्रतिभा पनि देखाउनु थियो, तर के गर्नु, अन्त्यमा समयले साथ दिएन। अब म के भन्न चाहन्छु कि आफूमा विश्वास गर्नुहोस्, तपाईँभित्र केही न केही प्रतिभा हुन्छ जुन कुनै पनि अवरोधभन्दा ठुलो हुन्छ। अब म तपाईँहरूसँग बिदा लिन चाहन्छु। धन्यवाद।
नमस्कार सम्पूर्णमा, तपाईँहरूलाई हाम्रो यो यात्रा कस्तो लागिरहेछ? पक्कै पनि राम्रै लागिरहेछ होला। हेर्नुहोस् न साथीहरू, हामी नाच्दै गाउँदै र रमाइलो गर्दै यस सोको अन्तिम स्टेटमेन्टमा पो आइपुगेरहेछौँ। समयको त पत्ता नै भएन। हेर्नु न साथीहरू, मलाई पनि तपाईँहरूसँग कति मिठा मिठा गफगाफ गर्न मन थियो, समयले तर साथै दिएन। तर म तपाईँहरूको अगाडि प्रस्तुत भइसकेकी छु र आज म तपाईँहरूलाई क्विज अफ the week सोध्नेवाला छु। तयार हुनुहुन्छ? ल भन्नुहोस् है त, कर्णको धनुषको नाम के थियो होला? हजुर हजुर हजुर, तपाईँहरूले आफ्नो कपी र कलम तयार पार्न समय पाउनु भएन। ठिकै छ, म तपाईँहरूको लागि फेरि एकचोटि यो प्रश्न प्रस्तुत गरिदिन्छु है त। ल सुन्नुहोस् है, कर्णको धनुषको नाम के थियो होला? अर्थात् what was the Karna's bow's name? यस प्रश्नको उत्तर त तपाईँहरूलाई प्रशस्तै आउँछ होला। यदि तपाईँहरूलाई यस प्रश्नको उत्तर आउँछ भने तपाईँहरूले हामीलाई आफ्नो उत्तर हाम्रो ठेगानामा वा हाम्रो इमेल अकाउन्टमा पठाउन सक्नुहुनेछ। र यति भन्दै difficult roads lead to a beautiful destination, अर्थात् गाह्रो बाटोहरू कहिलेकाहीँ हामीलाई एउटा नयाँ ठाउँमा लग्नेछ। र यति भन्दै म परिधि राई, कक्षा 7 मा पढ्ने एउटा छात्रा of Golden Peak High School, यति भन्दै यस सोको अन्तिम स्टेटमेन्टदेखि बिदाई लिन चाहन्छु। धन्यवाद।
Opportunities don't happen, we create them. अर्थात् अवसरहरू आफै आउँदैनन्, हामीले अवसरलाई सिर्जना गर्नुपर्छ। ओहो साथीहरू, आज हामी कति चाँडै यस हिँड्दै हिँड्दै प्रोग्रामको अन्तिममा आइसकेका रहेछौँ। र म त तपाईँहरूसँग अझ समय बिताउन मन थियो नि, तर के गर्नु, समयले साथै दिएन। यसरी नै तपाईँलाई हाम्रो हिँड्दै हिँड्दै कार्यक्रम कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै हामीलाई फिडब्याक पठाउन सक्नुहुन्छ। र फिडब्याक पठाउनलाई हाम्रो ठेगाना छ हिँड्दै हिँड्दै PO Box 3826, Singha Durbar, Kathmandu, Nepal. र इमेलद्वारा फिडब्याक पठाउनुहुन्छ भने इमेल छ hirdaihirdai@ntv.org.np। र फेसबुकका साथीहरू जसलाई हामीसँग फेसबुकमा कनेक्ट हुन मन छ, हाम्रो फेसबुक छ www.facebook.com/hirdaihirdaintv+। है त साथीहरू, अब अर्को हप्ता अझै नयाँ साथीहरू र अझै नयाँ प्रतिभा र नयाँ ठाउँ हेर्नको लागि हामी आउनेछौँ। यसरी नै अब म र मेरो गोल्डन पिक हाई स्कुलका साथीहरू र सबै यस हिँड्दै हिँड्दै कार्यक्रमको युनिटले बिदा माग्न चाहन्छौँ। So friends, let's say